साथीहरू नमस्ते। यो अर्को भिडियो आज फेरि म हर्कजीलाई, पूर्ण लिम्बू, अम्बिकाजी, आरएन राईजी सबै आदिलाई उहाँको लागि भनेर म यो भिडियो बनाउँदैछु। अनि कृपया रुक्नुहोला, एकछिन थामिनुहोस्। म भन्न चाहन्छु यो भिडियो पुरा सुन्नुहोस्, पुरा सुन्नुहोस् है। हामी नेपालीहरूको बानी के छ भने नि, एकदम नै अलिकति छ्यास उसको हेरो, छ्यास अर्कोको हेरो, छ्यास अर्कोको हेरो, फटाफट फटाफट त्यस्तो गर्ने बानी छ अधिकांशको। तपाईँहरूले कसको भिडियो पुरा सुन्ने, कसको नसुन्ने, कसको पुरा हेर्ने, कसको पुरा नहेर्ने, त्यस कुराको तपाईँहरूले निर्णय गर्नुपर्छ। एउटा टुङ्गोमा तपाईँहरूले पुग्नै पर्छ। त्यसमा म पर्छु कि पर्दैन मलाई थाहा भएन, तपाईँ आफै निर्णय गर्नुहोस्। तर म जे भन्न गएको छु यो पुरा हेरेपछि मात्रै बुझिन्छ, नभए बुझिन्न। यो भिडियो म किन बनाउँदैछु भने नि, अहिले हालसालै मैले चाहिँ यहाँको यो स्वास्थ्य बिमा मेडिकेडमा मैले चाहिँ निवेदन दिएको थिएँ। अनि त्यो मेडिकेडको मेरो बिमा त्यसलाई चाहिँ अब के अरे अप्रुभ भयो, मैले पाएँ, त्यो स्वीकृत भयो। तर त्यो स्वीकृत गरिसकेपछि उनीहरूले के के जानकारी दिन्छन् त हामीहरूलाई भन्ने कुराको विस्तृतमा उनीहरूले चिठी नै पठाउँछन्, पक्का चिठी पठाउँछन्। अनि त्यो चिठीमा त्यो के के लेखेको हुन्छ भन्ने कुराको जानकारी म यहाँ दिन खोज्दैछु, ताकि हामी नेपालीहरूलाई जसलाई चाहिँ विदेशमा के कस्तो हुन्छ थाहा छैन, विशेष गरी अमेरिकामा के कस्तो हुन्छ थाहा छैन, उहाँलाई यो साह्रै उपयोगी हुन्छ। र हर्क साम्पाङजीहरूलाई पनि यो कानुनको मस्यौदा बनाउने क्रममा अथवा भइरहेको मस्यौदामा कुनै संशोधन गर्नुपर्छ भने, कानुनमा संशोधन गर्नुपर्छ भने त्यसले ठुलो मद्दत मिल्नेछ भन्ने मलाई पुरा विश्वास छ। अब मैले स्क्रिनसट लिएको छु र रातोले त्यहाँ हाइलाइट पनि गरेको छु। तपाईँहरूलाई अब पुरा पुरै पढ्नुहोस् नपढ्नुहोस् तपाईँको कुरा हो। यदि पुरा बुझ्न चाहनुहुन्छ भने तपाईँले पुरै पढ्नुपर्ने हुन्छ, राम्ररी हेर्नुपर्ने हुन्छ, होइन भने तपाईँले बुझ्नुहुन्न है। तर हेर्नु होला, मैले यहाँ सबै कुरा राखिदिएको छु। त्यहाँ के हुन्छ भने नि, निर्णय गरे त गरे कसरी, के को आधारमा निर्णय गरे भन्ने कुरा पनि त्यहाँ लेखिएको हुन्छ। हामीले यो यो कारणले यसरी यसरी निर्णय गऱ्यौँ लेखेको हुन्छ। अनि त्यो निर्णय गरेको कुरामा यदि चित्त बुझेन भने अदालत जान पाइन्छ, यो यो समयभित्र जान पाइन्छ, त्यसको लागि यसरी यसरी तयारी गर्न सकिन्छ, त्यो फोन नम्बर यो हो, त्यसको वेबसाइट यो हो भने सबै कुराको त्यहाँ राम्रोसँग जानकारी गराएको हुन्छ। अनि एक ठाउँमा त्यहाँ के पनि छ भने, तपाईँहरू अब यो स्क्रिनसटहरू बिचबिचमा मैले राख्दैछु, छेउछेउमा पनि छ, हेर्नु होला है। त्यहाँ अब हामीहरूले चाहिँ फेयरली ट्रिट गर्छौँ भनेर भनेको हुन्छ कि सबैजनालाई बराबर दृष्टिकोणले हेर्छौँ भन्ने कुराको त्यहाँ भनेको हुन्छ। मतलब कुनै किसिमको भिन्न नजरले कसैलाई पनि हेरिन, के के को आधारमा भन्दाखेरि जात, जाति, धर्म, लिङ्ग आदि यी सबै कारणले, यस्ता कुनै पनि कारणले हामीहरूले अलगै दृष्टिकोण राख्दैनौँ, सबैलाई समान व्यवहार गर्छौँ भन्ने कुरो त्यहाँ पनि प्रष्ट छ भने त्यहाँ त्यो लेखिएको हुन्छ, हामीलाई जानकारी गराएकै हुन्छ। र यदि त्यस्तो केही लागेमा होइन, मसँग चाहिँ ढङ्गले मसँग व्यवहार गरिएन, मसँग चाहिँ फरक ढङ्गले व्यवहार गरियो, यो मिलेन, चित्त बुझेन भन्ने त्यस्तो लागेमा त्यसको लागि पनि यस ठाउँमा जानुहोस्, यो फोनमा फोन गर्नुहोस्, यो वेबसाइट हो, त्यसको तरिका यो हो भने सबै कुरा त्यहाँ लेखिएको हुन्छ। अर्को त्यहाँ के पनि लेखिएको हुन्छ भने सबैभन्दा अन्तिममा त्यहाँ के भन्छ, जस्तो चाहिँ 8-10वटा भाषामा त्यहाँ उही कुरा 8-10वटा भाषामा त्यहाँ मोटामोटी त्यहाँ जानकारी दिएको हुन्छ कि त्यसमध्ये एउटा हाम्रो नेपाली भाषा पनि पर्छ। हाम्रो नेपाली भाषामा पुरैलाई मैले त्यो रातो रङले त्यहाँ हाइलाइट गरेको छु। नेपाली भाषामा पनि त्यो कुरा त्यहाँ दिएको हुन्छ, किनभने नेपाली भाषी पनि अब अमेरिकामा साह्रै बेसी भइसके, त्यसै कारणले नेपाली भाषालाई पनि यिनीहरूले समेटेका छन्। त्यो यस्तो हो कि त म के भन्न खोज्दैछु भने हर्कजीहरूले पनि त्यहाँ कानुन बनाउने ठाउँमा हुनुहुन्छ, ठाउँ घरिघरि कतिपय कुराहरूमा चाहिँ उहाँले आफ्नो संशोधन प्रस्ताव पनि पेस गरिरहनु भएको छ। त अहिले नेपालमा के छ कस्तो छ सबै कुरा मलाई थाहा छैन, उहाँहरू त्यस ठाउँमा हुन्छ, उहाँहरूलाई अब थाहा भइरहेको हुन्छ, हेर्नु पर्यो र केही कुरा समावेश छैन भने समावेश गर्नु पर्यो र कानुन नै छैन भने कानुन लिएर आउनु पर्यो। र कानुन कस्तो हुनुपर्छ भन्दाखेरि यस्तो हुनुपर्छ कि यस्तो हुनुपर्छ, म त्यो बुझाउन खोज्दैछु कि यहाँ यस्तो हुनुपर्छ सबै कुरा कसरी निर्णय गरियो, आधारहरू के के आधार लिइयो त्यो निर्णय गर्दाखेरि होइन, यो यो आधारमा निर्णय गरियो र त्यो आधारमा निर्णय गर्दाखेरि चित्त बुझेन भने के गर्ने त्यो पनि छ। र कस्तो मजाले के त्यहाँ एक ठाउँमा के पनि छ लेखेको छ भने यो जुन तपाईँलाई हामीले लेखेर पठायौँ, यो प्रिन्ट गरेर हामीले पठायौँ, यदि तपाईँ यसलाई पढ्न सक्नुहुन्न, पढ्न सक्नु भएन, अक्षर साना भए पढ्न सक्नु भएन भने भन्नुहोस्, हामी ठुलो अक्षरमा प्रिन्ट गरेर अनि अर्को तपाईँहरूलाई पठाइन्छौँ ताकि तपाईँहरू पढ्न सक्नुहोस्। किनभने कतिपय मानिसहरूको चाहिँ दृष्टि धेरै कमजोर हुन्छ, चस्मै लगाए पनि कमजोर हुन्छ, पढ्न नसक्ने हुन्छन्। यिनीहरूको यहाँको चाहिँ के हुन्छ उद्देश्य भने प्रत्येक एउटा व्यक्ति ऊ आफू स्वयंमा स्वावलम्बी होस् कि कसैको उसले भर पर्नु नपरोस्, जस्तोसुकै होस्, सकेसम्म त्यस कुरामा यिनीहरूले एकदमै ठुलो कोसिस गरेका हुन्छन्, साह्रै बेसी कोसिस गरेका हुन्छन्। यो त्यसैको एउटा नतिजा हो। कोही व्यक्ति हुन्छन् निकै वृद्ध हुन्छन् अथवा नभए पनि जसुकै राम्रो चस्मा लगाए पनि पढ्न नसक्ने हुन सक्छन्, ठुल्ठुलो अक्षर चाहिने हुनसक्छ। यदि केही साथीहरूलाई अलिकति पाको उमेरका, आजभन्दा 20-22 वर्ष अगाडि होइन, 20-22 अगाडि 30-35 वर्ष पुगेका व्यक्तिहरू जो अहिले भनौँ न 45-50 वर्षका हुनुभएको छ, यदि तपाईँलाई थाहा छ भने पछिल्लो समयमा गिरिजा प्रसाद कोइराला नेपालको प्रधानमन्त्री, उहाँ पटक्क देख्न सक्नुहुन्थ्यो, पटक्कै देख्न सक्नुहुन्थ्यो, त्यस्तो अवस्था पुग्नुभएको थियो कि उहाँको एकदम अक्षर ठुल्ठुलो पारेर गर्नुपर्ने हुन्थ्यो गिरिजा प्रसाद कोइरालालाई। त्यो म त्यो भन्न खोज्छु, यहाँ पनि यिनीहरूले त्यो भन्न खोज्यो कि त्यस्तो पनि हुनसक्छ भनेर। त्यसको मतलब के हो भने मानिसहरूलाई सुविधा हुनु पर्यो, उनीहरूले बुझ्न सक्नु पर्यो, पढ्न सक्नु पर्यो, जे उनीहरूलाई सुविधा दिनुपर्ने हो त्यो वास्तवमा उनीहरूले पाइरहेको छन् कि छैनन् भन्ने कुराको त्यसमा पुरा उनीहरूलाई सजग पनि पार्नु पर्यो। र यदि पाइरहेको छैनन् भन्ने कुनै पनि व्यक्तिलाई लाग्छ भने उसलाई एउटा बाटो पनि हुनु पर्यो, यो बाटो गयो भने तेरो कुरा सुनिनेछ, तैँले भन्न खोजेको के हो भने त्यो त्यसरी यी सब कुराको ख्याल गरिन्छ। म हर्कजी, अम्बिकाजी, आर्यन राई, पूर्ण लिम्बू, ध्रुव राई अनि सुर्खेतको जो हुनुहुन्छ सबैजनालाई म हार्दिक रूपले तपाईँलाई म अनुरोध गर्न चाहन्छु, एकपल्ट हेर्नुहोस्। विशेष गरी जुन यो चाहिँ के अरे एक अर्कालाई चाहिँ अलग दृष्टिकोणले हेर्ने भन्ने जुन दृष्टिकोण नेपालमा त्यो छ, निरन्तर आउँछ, निरन्तर आउँछ नि, किनभने कानुन फितलो छ, कानुन फितलो छ भए पनि त्यसलाई सही ढङ्गले परिपालना गरिएको छैन। यही यदि परिपालना गर्न लगाइएको छ भने पनि त्यसको तरिका ठिक छैन, कहीँ न कहीँ हामीबाट चुक भएको छ। होइन भने यस्तो नहुनुपर्ने हो, कसैले जसले पाए जे पाए त्यही बोल्दैछ, जे पाए त्यही गाली गरिरहेको छ है, यस्ता कुराहरू भइरहेको छ। त्यो कुराको रोक्नको लागि चाहिँ यदि कानुन भइरहेको कानुन छ भने त्यसलाई संशोधन हुनु पर्यो, ढङ्गको संशोधन हुनु पर्यो। यदि छैन भने नयाँ कानुन लिएर आउनु पर्यो, नयाँ कानुन लिएर पर्यो, यो तपाईँले गर्नु पर्यो। र यो म हेर्नुहोस्, यहाँ पनि के छ भने कुनै पनि कुरा मैले यस्तो बारेमा चाहिँ भिडियो बनाउँदा ओर्दा बाकायदा भन्नुपर्ने हुन्छ कि मैले यो चाहिँ एउटा शिक्षा दिने हिसाब किताबले यस्तो छ है, मानिसहरूलाई जानकारी दिने हिसाब किताबले मैले भिडियो बनाएको हुँ। यसमा कुनै पनि बेला फेरबदल हुनसक्छ। यो जानकारी नै अन्तिम जानकारी होइन। अन्तिम जानकारी लिनको लागि चाहिँ मेडिकेटकै उसमा गएर हेर्नु होला भने मैले भन्नुपर्ने हुन्छ र म यो भन्न चाहन्छु है। तपाईँले कुरा बुझ्नु होइन, यो म जे पनि अहिले भन्दैछु यो वास्तवमा अहिले मैले जुन पाएँ घरमा त्यसको आधारमा मैले बनाएको हो, त्यसको आधारमा बनाएको हो। यो जानकारीमा कुनै पनि बेला फेरि हेरफेर पनि हुनसक्छ। मैले यो बनाएको भनेको चाहिँ एउटा शिक्षा छरौँ भन्ने उद्देश्यले बनाएको हो र यो नै अन्तिम हो भन्ने कुरा नमान्नु होला। मैले यो भन्नुपर्ने हुन्छ, कानुनी रूपमा बाध्य छु। त यही कुरा मैले यहाँ भन्न चाहेँ। हवस् त, नमस्ते।